सम्म मैले एउटा यस्तो एपको कुरा लिएर आएको छु जुन तपाईहरुको भिडियो एडिट गर्नको लागि एकदमै मद्दत गर्छ है त। त्यो एपको नाम रहेको छ युकट। युकटमा चाहिँ तपाईहरुले एकदमै सजिलो तरिकाले भिडियो, आफूले बनाएको भिडियोहरू एडिट गर्न सक्नुहुन्छ। अथवा त्यसमा फोटो लगाउनु पर्यो, केही गर्नु पर्यो, म्युजिक सिजिक लगाउनु भयो भने पनि त्यसमा चाहिँ एकदमै सजिलो र सरल तरिकाले तपाईहरुले भिडियो एडिट गर्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ अनि भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ है त। तपाईहरुले युकटमा चाहिँ यस्तो राम्रो तरिकाले फाइदा पनि पाउनुहुन्छ, त्यसमा वाटरमार्क पनि आउँदैन, वाटरमार्क पनि लाग्दैन अनि पैसा पनि तिर्नु पर्दैन। फ्रीमा चाहिँ तपाईहरुले युकटमा चाहिँ भिडियो एडिट गरेर अपलोड गर्न चाहिँ एकदमै सजिलो तरिकाले सक्नुहुन्छ है त। ल मैले चाहिँ यहाँ स्क्रिन सेयर गरिदिएको छु, तपाईहरुले चाहिँ त्यसमा हेरेर चाहिँ आफ्नो भिडियो, आफूलाई मनपर्ने भिडियो एडिट गरेर चाहिँ फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा जहाँ पनि तपाईहरुले राख्न सक्नुहुन्छ है त। ल आउनुहोस्।
त्यसको लागि चाहिँ तपाईहरुले प्ले स्टोरमा गएर युकट लेखेर चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ है त। मेरोमा चाहिँ पहिले डाउनलोड थियो, त्यही भएर मैले यसै देखाइसकेको छु। यो एप ओपन गर्दा चाहिँ तपाईहरुले केही लगइन गर्नु पर्दैन है त, यो डाइरेक्ट ओपन हुन्छ। यहाँ देखाइरहेको प्लस आइकनमा चाहिँ दबाउनु भयो भने यहाँ न्यू प्रोजेक्ट भनेर लेखेर पनि दिएको हुन्छ। तपाईहरुले त्यसमा दबाएर चाहिँ तपाईहरुले आफ्नो कौनो भिडियो एडिट गर्नुपर्नेछ, जौनो भिडियो एडिट गर्ने हो त्यही भिडियोलाई चाहिँ सिलेक्ट गरेर चाहिँ तपाईहरुले यहाँ दबाएर चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईहरुले हरेक चिज पाउनुहुन्छ। यहाँ तपाईहरुले म्युजिक लगाउन पनि पाउनुहुन्छ, कट लगाउन पनि पाउनुहुन्छ। तपाईहरुले जस्तै यहाँ भिडियोलाई स्पिड गराउनु पर्यो भने अथवा भिडियोलाई त स्लो गर्नु पर्यो भने तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ है त, स्पिड लेखेको ठाउँबाट चाहिँ। अनि तपाईहरुले त्यसको लागि चाहिँ हरेक चिजको फाइदा छ है। यसमा चाहिँ तपाईहरुले सजिलै मात्रामा सजिलै तरिकाले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ भिडियो एडिट गर्न सक्नुहुन्छ। तपाईहरुले त्यसमा फोटोहरू राख्नु पर्यो भने पनि तपाईहरुले त्यहाँ पिआइपी पिप लेखेकोमा चाहिँ फोटोहरू हाल्न सक्नुहुन्छ। जस्तै टेक्स्ट हजुरले केही लेखेर राख्नु पर्यो भने चाहिँ त्यही हजुरलाई टेक्स्ट भनेर देखेको हुन्छ, अनि त्यहीबाट तपाईहरुले राख्न सक्नुहुन्छ। तपाईहरुले जस्तै फिल्टर लगाउनु पर्यो, राम्रो छैन भने फिल्टर लगाउनु पर्छ नि त। अनि फिल्टर लगाउनु पर्यो भने चाहिँ मैले यहाँ फिल्टर लगाएर पनि देखाएको छु। तपाईहरुले यहाँ यसरी मैले जस्तै देखाइरहेको छु त्यस्तै गरेर चाहिँ फिल्टर लगाएर चाहिँ भिडियो राख्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ है। म्युजिकको लागि चाहिँ त्यहाँ म्युजिक अप्सन दिएको हुन्छ, अनि फेरि तपाईहरुले त्यहाँ दबाइसकेपछि चाहिँ त्यहाँ म्युजिकको उ गर्न पाउनुहुन्छ। अनि कट गर्नको लागि चाहिँ तपाईहरुलाई नचाहिने भाग छ नि, नचाहिने भागको लागि फाल्नको लागि चाहिँ तपाईहरुले त्यहाँ कट भन्ने अप्सन दिएको हुन्छ, त्यहाँ गएर चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ है त। तपाईहरुले भिडियोमा मैले जस्तो तरिकाले देखाएको छु त्यस्तै तरिकाले भिडियो एडिट गरेर राम्रो राम्रो लाग्छ। मैले पनि भिडियो एडिट गरेको थिएँ, तर तपाईहरुले भोइस ओभर गर्नु पर्यो भने पनि त्यहीबाटै मिल्छ है। तर मैले यो चाहिँ मेरो रियल भोइस थियो, त्यही भएर मैले चाहिँ भोइस ओभर गरिनँ, तपाईहरुलाई देखाएको मात्रै हो। अनि भोइस ओभर गर्नु पर्यो भने त्यहाँबाट गर्न सक्नुहुन्छ। अनि साउन्ड सानो भयो भने तपाईहरुले ठुलो गर्नलाई चाहिँ त्यहाँ साउन्डको अप्सन पनि दिएको हुन्छ, अनि त्यहाँ गएर तपाईहरुले साउन्ड ठुलो सानो गराउन सक्नुहुन्छ है त, आफ्नो मर्जीले है त। त्यस्तै तपाईहरुले क्रप गर्नु पर्यो भने क्रप गर्नको लागि चाहिँ त्यहाँ अप्सन दिइराखेको हुन्छ, तपाईहरुले त्यहाँ गएर क्रप गर्न सक्नुहुन्छ। तपाईहरुलाई कतिको क्वालिटी चाहिएको छ त्यहाँ सेभ अप्सनमा जानुभयो भने चाहिँ त्यहाँ क्वालिटी चुज गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले क्वालिटी चुज गरिसकेपछि चाहिँ तपाईहरुले यहाँ सेभ अप्सनमा गएर चाहिँ सेभ गरेर चाहिँ राख्नुपर्ने हुन्छ। अनि सेभ गरिसकेपछि चाहिँ हाम्रो डाइरेक्ट ग्यालेरीमा गएर चाहिँ सेभ हुन्छ।
ल साथीहरू, तपाईहरुले यो तरिकाले चाहिँ भिडियो एडिट गरेर चाहिँ आफ्नो फेसबुक अथवा कहीँ जहाँ आफूलाई जहाँ पोस्ट गर्नु छ त्यहाँ चाहिँ एकदमै राम्रो तरिकाले पोस्ट गर्न सक्नुहुन्छ है त। यस्तै यस्तै जानकारीको लागि चाहिँ मेरो च्यानललाई फेरि पनि सब्सक्राइब गरेर जानुहोला। बाई।